नमस्कार, लिड टकमा हार्दिक स्वागत छ। म जीवन खड्का। फागुन 21 को चुनावका लागि दलहरू मैदानमा उत्रिएका छन्, उम्मेदवारहरू भोट माग्न थालेका छन्। पुराना शक्ति कि नयाँ शक्ति, अब विकल्प हामी हौँ भनेर जानेहरूले अब हाम्रै सरकार बन्छ भन्ने दावी गरिरहेका छन् र अब लगभग सबैजसो दलले चाहिँ आफ्नो प्रधानमन्त्रीको अनुहार पनि देखाइसकेका छन्। नेपाली कङ्ग्रेसले गगन थापालाई अगाडि सारेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन्द्र शाहलाई प्रधानमन्त्रीको उम्मेदवार बनाएको छ। उता केपी ओलीजी उहाँले जित्नु भएर सरकार बन्ने स्थिति आयो भने उहाँ आफै प्रधानमन्त्री बन्ने, उता नेपाली कम्युनिस्ट पार्टीमा प्रचण्डजी नै बन्ने, त्यसमा कुनै शङ्काको कुरा भएन। अब यो अवस्थामा आजको राजनीतिक परिस्थिति र विकल्प अथवा पुराना शक्ति के हो भन्ने एउटा अचम्मको परिवेश सिर्जना भएको छ। जसरी एजेन्डाहरूका रूपमा विकल्पहरूले विकल्प दिनुपर्ने हो, त्यो दिन सकेका छन् कि छैनन् भन्ने एउटा डिबेटको विषय हुन सक्छ। अर्को सार्वजनिक डिबेटमा बस्ने कुराले पनि आजको राजनीति तातिरहेको छ। केपी ओलीसँग म डिबेटमा बस्न योग्य सम्झिन्न आफूलाई, उहाँ लगभग आतङ्ककारी र हत्यारा हो 76 जनाको भन्ने खालका अभिव्यक्ति राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट प्रधानमन्त्रीको क्यान्डिडेट बनेका बालेन्द्र शाहले भनिरहनु भएको छ। आजको राजनीति कस्तो, परिस्थिति कस्तो, सङ्लिने अवस्था कसरी, फागुन 21 ले स्थिरता दिन सक्छ कि सक्दैन, यही विषयमा आज हामी रहनेछौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ सोमत घिमिरे, राजनीतिक विश्लेषक। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
कसरी निहालिरहनु भएको छ? सबभन्दा पहिला तपाईँले आजको परिवेश र फागुन 21 लाई हेरेर दलहरूले जनतामा आफूलाई कसरी लिएर गइरहेका छन्, तपाईँलाई चित्त बुझिया छ कि छैन?
कस्तो भयो भने अहिलेको चुनाव वास्तवमा भन्ने हो भने नियमित चुनाव होइन, यो रेगुलर चुनाव होइन। जति बेला 5 वर्ष पुगेपछि चुनाव हुन्थ्यो त्यस्तो चुनाव होइन। यो एउटा परिस्थिति भाद्र 23 र 24 गते जेएसजी विद्रोह जे भयो त्यसको असन्तुष्टिलाई सम्बोधन गर्नका लागि नयाँ म्यान्डेट चाहिएको हो। तर के देखिन्छ भने दलहरूको ट्रिटमेन्ट चाहिँ दलहरूले आफूलाई रेगुलर चुनाव मानौ पुरानै चुनाव र यो विषम परिस्थिति जे हो, अहिले नेपालको सङ्कट जे हो, चुनावको माहौलमा चुनावको प्रचार प्रसारमा तपाईँको नेपालमा अहिले खास असन्तुष्टि के हो, खासमा हाम्रो सामाजिक अन्तर्विरोध के हो, खासमा हाम्रो एजेन्डाहरू के हुन् र नेपालमा किन यो भदौ 23 र 24 भयो भन्नेमा आफआफ्ना अतिरञ्जित विश्लेषणहरू छन्, वस्तुनिष्ठ विश्लेषणहरू कमजोर छन्। त्यसो भएको हुनाले निर्वाचन उत्सव जस्तो हुनुपर्ने, निर्वाचन एउटा ठुलो उत्सव हो, जनताले आफ्नो अभिमत जाहेर गर्ने, जनताले आफ्नो प्रश्न भन्ने ठुलो उत्सव हो। तर अब अहिले लिएर हेर्नुहुन्छ भने तपाईँले खासमा अब हामीले समानुपातिक निर्वाचन प्रणालीका उम्मेदवारहरू र प्रत्यक्ष निर्वाचनका उम्मेदवारहरू र राजनीतिक दलले जे भनेर भोट मागिरहेका छन् त्यो हेर्दाखेरि यो चुनाव त होला, चुनावपछि नेपालको राजनीतिक सङ्कटको समाधान हुन्छ कि हुँदैन भन्ने ठुलो प्रश्न चाहिँ जीवित छ भन्ने लाग्छ मलाई।
त्यसले उत्तर दिन्छ कि दिँदैन भनेर मैले हजुरसँग सोध्नुपर्छ। अब
मलाई अहिलेको परिस्थिति हेर्दा चुनाव अहिलेको सङ्कटलाई राजनीतिक दलहरूले चाहे नयाँ हुन् चाहे पुराना हुन्, राजनीतिक दलहरूले यो सङ्कटको समाधानको बाटो यो हो, मान्यताहरू यी हुन्, रणनीतिहरू यो हो भन्ने मैले क्लियर चित्र देखेको छैन।
त्यो एजेन्डा छैन,
क्लियर चित्र देखेको छैन। नेपालमा अहिले हामीले हेर्दाखेरि 3-4वटा ठुला एजेन्डाहरू छन्। सुशासनको एजेन्डा जो दलहरूले भनिराखेका छन्, सुशासन सबैको नारा बनेको छ। तर सुशासन भनेकै के हो? यो अहिलेको राज्य यन्त्रले सुशासन डेलिभर गर्न सक्छ कि सक्दैन? यसको रिफर्म चाहिए हो कि होइन? कि फोटो फेरिदिने बित्तिकै एउटा मान्छे बसिराखेको थियो सिंहदरबारमा, त्यसको अर्को ल्याइदिने बित्तिकै त्यो सुशासन अटोमेटिक हुने कुरा होइन। सुशासनका लागि ब्युरोक्रेटिक सेटअप, हाम्रो अरू संस्थागत स्वरूप, हाम्रो न्यायालय, हाम्रो पुलिस वा यसको पुनर्संरचना भन्ने कुरालाई जबसम्म नगरेर सुशासन भनेको सर्भिस डेलिभरी भनेर मात्रै हुँदैन, सुशासन भनेको बृहत आयाम छ। त्यसो भएको हुनाले त्यो मुद्दा पनि मैले गहिरोसँग डिबेट भएको वा जनताको माझमा लगेको म देख्दिनँ। अर्को एउटा ठुलो मुद्दा के हो भने रोजगारीसँग जोडिएको मुद्दा, जो यसको अर्थतन्त्रसँग ठाडो सम्भावना छ। अहिलेको हाम्रो अर्थतन्त्र भनेको बजारमा आधारित अर्थतन्त्र र उपभोगमा आधारित अर्थतन्त्र हो र रेमिटेन्सको अर्थतन्त्र चाहिँ कहिले पनि उत्पादनमुखी अर्थतन्त्र हुँदैन है। यो संसारमै, नेपालमा मात्रै होइन यो कि रेमिटेन्सको अर्थतन्त्र भनेको चाहिँ उपभोगवादी अर्थतन्त्र हो।
त्यो सक्दैन, त्यो त हुनै सक्दैन।
हामी लामो समयदेखि बजारमा आधारित अर्थतन्त्रमा थियौँ, त्यसपछि रेमिटेन्सको अर्थतन्त्र थपियो जसले उपभोग बढायो। भनेपछि यसलाई उत्पादनमा नलगिकन, उत्पादनमा रूपान्तरित नगरिकन, र उत्पादनमा रूपान्तरित गर्ने कसरी, म एकछिनपछि आउँछु, उत्पादनमा रूपान्तरित नगरिकन हाम्रो ग्रामीण औद्योगिकरणको प्रक्रिया पनि सुरु हुँदैन, हाम्रो रोजगारीको प्रक्रिया पनि सुरु हुँदैन। र अर्को ठुलो समस्या भनेको अर्बान मिडल क्लास हो। अब सहर बजारमा सेमी अर्बान अर्बान भन्छु म, सहर बजारमा चाहे काठमाडौँमा होस् चाहे इटहरीमा होस्, जो उत्पादनसँग कटेको एउटा वर्ग छ, जो मध्यमवर्गीय छ र उसले आफू उत्पादनमा भाग लिने ठाउँ पाएको छैन, ऊ आफू क्रिटिकल्ली इङ्गेज हुने ठाउँ पाएको छैन र उसले रोजगारीको पनि ठाउँ पाएको छैन। यावत यी समस्याहरूलाई एक ठाउँमा राखेर कसरी पर्गेल्ने भन्ने हामी ठुलो सङ्कटमा छौँ। तर राजनीतिक दलहरूको जे छ कुरा, यो सङ्कट छ धेरै ठुलो भन्ने गरेको आत्मसात छ भन्ने म देख्दिनँ।
त्यो तथ्यमा उनीहरू जान सकेका छैनन्।
यो धेरै ठुलो हामी सङ्कटमा छौँ, इतिहासमा हामी अभूतपूर्व सङ्कटमा छौँ। यो जेएनजी विद्रोह त्यसै भएको होइन, एउटा ठुलो असन्तुष्टि हो, ठुलो असन्तुष्टि हो यो। र यो असन्तुष्टि किन भयो, कसरी भयो भन्दा एक थरी मान्छेहरूलाई सहिलो छ, यो त एकदम षड्यन्त्र हो, कम्युनिस्ट स्कुल छ एउटा गजबको स्कुल, फेरि त्यसले षड्यन्त्र भनिदिएपछि सकिहाल्यो, यसको एनालिसिसै गर्न परेन।
यसमा भू राजनीतिक षड्यन्त्र पनि भनिदिन्छन्।
जसले षड्यन्त्र होइन भन्ने मान्नु भएको छ उहाँहरूको पनि विश्लेषण चाहिँ कमजोरै छ भन्ने लाग्छ मलाई।
अब हजुरले जेएनजीको कुरा उठाइहाल्नुभयो, 23 र 24को जुन परिस्थिति भयो त्यसलाई सामान्यकृत गर्दै पुराना राजनीतिक दलहरूले आफूलाई चुनावमा होमाइसकेका छन्।
हजुर,
अब नयाँहरूले पनि त्यसको अपनत्व लिन्छु म भनेर स्टेटमेन्ट सहितको गएका छन्। अब यो दुईका बिचमा यति कमजोर धरातलमा उभिएर जाने हो भने त फागुन 21 ले समाधान दिन सक्दैन, प्रश्नको जवाब दिन सक्दैन भन्ने कुरा त हजुरले क्लियर भन्नुभयो होइन? त्यसो भए
फागुन 21बाट आजका दिनसम्म हेर्दा, आजका दिनसम्म दलहरूले जुन सैद्धान्तिक विचार बोकिरहेछन्, जुन धरातलमा टेकेका छन्, यसले मलाई सबैभन्दा ठुलो पिर नै त्यही हो कि मुलुकमा फागुन 21 गतेपछि पनि समाधान उन्मुख भएन भने समाधान जादुको छडी होइन, समाधान दुई रातमा पनि हुँदैन, समाधान उन्मुख भन्छु म, संविधानमा समाजवाद उन्मुख भने जस्तो एक्ज्याक्टली हामी समाधान उन्मुखतिर छौँ है, हामी समाधानको राजनीतितिर छौँ है, अब हामी समस्याको राजनीतिबाट समाधानको राजनीतिमा पस्यौँ है, समाधानमा हिँडेपछि त पुगिन्छ नि त, बिस्तार बिस्तारै हिँडे पनि हो।
बाटो तय गर्नु पर्यो। मलाई भोट दियो भने त्यो समाधान हो भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको जो अहिले भोट माग्ने अस्त्र छ त्यसलाई हजुरले कसरी विश्लेषण गर्नुहुन्छ?
राष्ट्रिय स्वतन्त्र पार्टी आफू पुरानाभन्दा नयाँ भएको हुनाले, यहाँनिर मेरो कुरो छ है, पुरानाभन्दा नयाँ भएको हुनाले ऊ कति आफै नयाँ हो, नयाँ होइन, छलफल गरौँला,
उमेरका हिसाबले नयाँ भएका कारण
त्यो अर्को बहस हो। पुरानाभन्दा ऊ नयाँ भएका हुनाले उसलाई केही सुविधा छ, उसलाई केही सुविधा छ, अरूलाई गाली गर्ने हक छुट पाउँछ उसले, हामीले यो कुरा भनिराखेका थियौँ भन्ने हक पाउँछ उसले।
बोल्न पाउँछ उसले,
तर उसका हातमा शासन आयो भने गर्ने के हो? हेर्नुहोस्, नेपालमा जहिले पनि हामीले 48मा काङ्ग्रेसलाई बहुमत दिएर भन्यौँ अब मुलुक समाधानतिर जाला, आखिर गएन।
होइन,
62-63मा माओवादीलाई बनाएकै हो नेपाली जनताले, ठुलो ठुलो अवसर दिएकै हो, त्यो बेलामा पनि भएन।
अवसर दिएकै हो,
अस्ति भर्खर ओलीजी वाम तालमेलको बेला
74मा चुनावमा पनि दिएकै हो नि
ओलीजीलाई दिएकै हो, त्यो बेलामा पनि भएन। त्यसो भएर नेपालमा एउटा ठुलो डर के छ भने कि मतदानपछि कोही ठुलो भइहाल्यो भने पनि, कोही लार्जेस्ट एकदम भयङ्कर बवाल भइहाल्यो भने पनि त्यसले समाधान ल्याउँछ कि ल्याउँदैन भन्ने ठुलो प्रश्न छ, किनभने हाम्रो इतिहास यस्तो छ।
सर। त्यसको किन हामीमा क्षमताको कमी? अब हामीले त गहिरेर हजुरले भने जस्तो यो गहिराइमा कुनै एउटा पात्र सिंहदरबारमा प्रधानमन्त्री बुढा बन्छ कि युवा बन्छ कि अथवा कुन उमेर समूहको बन्छ कि भन्दा पनि एजेन्डा लिएर घोषणापत्र के लेख्छ भन्दा पनि लेख्न त लेखेरै गएका हुन्छन् हजुरले भने जस्तो।
हाम्रा
तर उत्पादनमुखी अर्थतन्त्रमा कन्भर्ट गर्न नसक्नु, त्यही परिस्थिति हुनु र बारम्बार विकल्प लागि मात्रै छलफल हुनु अनि समाधान चाहिँ नि जहाँको त्यहीँ रहनु समस्या
हेर्नुहोस्, काङ्ग्रेस एमाले र माओवादी आन्दोलनबाट आएका हुन्, यीसँग आफूको शासन सत्ता हातमा आएपछि के गर्ने भन्ने रहन्छ। काङ्ग्रेसको पञ्चायत फाल्दैमा जीवन बित्यो, उसले के गर्ने भन्ने सोच्दै नसोचिकन ऊ सरकारमा आयो। लामो 30 वर्ष पनि उसले त्यस केही सोचेन, ऊ सरकारमा आएपछि जे भयो हामीले देख्यौँ।
त्यहीँ रुमलियो
माओवादीले त्यत्रो चर्तिकाला गर्यो, जनयुद्ध गर्यो, बवन्डर गर्यो, ठुलो युद्ध गर्यो, ग्रामीण तहमा त्यसले एक खालको जागरण पनि ल्यायो। तर उसका हातमा शासन आएपछि उसँग के गर्ने पनि रहन्छ, देखियो नि त,
छँदै रहेनछ नि।
रहन्छ। र हेर्नुहोस्, अब अहिले मानौँ यी तिनवटा दल पुराना भए, पुरानाका तुलनामा नयाँ दल बनाएको छु है मैले, पुरानाका तुलनाको नयाँ दल रासपाले क्लियर पिक्चर दिनु पर्दैन।
नयाँ हजुरले अघि पनि भन्नुभयो,
ठिक छ, ऊ आउँछ आउँदैन, ऊ लार्जेस्ट हुन्छ हुँदैन, ऊ सरकारमा जान्छ जाँदैन, त्यो बेग्लै कुरा हो।
त्यो त सेकेन्डरी हो।
तर उसले एउटा क्लियर पिक्चर दिनु पर्यो कि हाम्रोमा आए सुशासन यसरी हुन्छ, हाम्रोमा आए अर्थतन्त्र यस्तो हुन्छ। अर्थतन्त्रको रिफर्म के हो? आज हेर्नुहोस्, नेपालमा सामुदायिक संस्थाहरू ध्वस्त भए, सामुदायिक विद्यालयमा पढाइ हुँदैन, सामुदायिक विद्यालयमा विद्यार्थी पनि छैनन्। संविधान आएपछि तपाईँले तथ्याङ्क हेर्नुहुन्छ भने 10 लाख विद्यार्थीहरू सामुदायिक विद्यालयबाट बाहिर गए। कहाँ गए, कहाँ गए ती? 8000 स्कुल मर्ज भए। आज हाम्रो आयात निर्यातको अवस्था हेर्नुहुन्छ भने हाम्रो भान्सा पुरै आयातका भरमा छ। एकातिर हाम्रो 60% मान्छे किसान जनशक्ति छ भने छौँ, अर्कोतिर पुरै यो मिल्छ कहीँ? यो कहीँ मिल्ने कुरा छ? त्यसो भएको हुनाले मैले अहिले दलहरूले जुन चुनावी गरेका छन्, म अस्ति भोजपुर पनि गएँ, बाटामा पनि यसो हेरेँ, दलहरूले चुनावमा गाली गलोच गर्छन् भोट माग्नका लागि, तर गाली गलोचसहित एजेन्डा पनि त चाहियो। तर अहिलेको निर्वाचनले पनि हामीलाई एजेन्डा, मैले भन्ने गरेको छु कि यो निर्वाचनले एजेन्डाको बहस गर्न आँटेन। सामुदायिक विद्यालय कि निजी स्कुल, यो बहस चाहिएन।
चाहियो।
कस्तो अर्थतन्त्र, यो बहस चाहिएन।
शिक्षा स्वास्थ्यमा उनीहरूको चाहिँ स्ट्यान्ड कहाँ हो,
शिक्षा स्ट्यान्ड कहाँ हो, त्यो बहस चाहिएन। त्यो बहस आज कहाँ छ?
जनताले के पाउँछन् भनेर त थाहा पाउनु पर्यो नि।
आज त्यो बहस कहाँ छ? आज त्यो बहस कहाँ छ? यी दलहरू हुनुका नाताले यिनका विचारहरू फरक होला नि त। काङ्ग्रेसको फरक होला, एमालेको फरक होला, माओवादीको फरक होला, रासपाको फरक होला, फरक होला नि त। त्यो फरक के हो? जनताले बुझ्ने गरी मैले व्यक्त गरेको पाउन्न म। र मलाई त्यत्रो जेन्ज विद्रोहपछि, त्यत्रो हाम्रा भाइ बहिनीहरू, हाम्रा छोराछोरीहरू, हाम्रा छोराछोरी उमेरका मान्छेहरूको बलिदानीपछि वास्तवमा ती बित्ने त हामीले सङ्ख्यामा हेर्दा यसो तपाईँ विचार गर्नुहोस्, आफ्नै घरमा बित्यो भने के हुन्छ त्यो?
सानो चिज होइन त्यो,
ती कलिला बालबालिकाहरू त्यो आफ्नै घरमा, आफ्नै छिमेकमा, आफ्नै नातेदारमा भए के हुन्छ त्यो?
सहनै सकिँदैन
आम नेपालीलाई एउटा तथ्याङ्क छ त्यो, यति जाना भन्ने, तर त्यो आफैलाई वरिपरि सम्झने हो भने त्यो कायल लाग्दो छ। त्यत्रोबाट आएर हामीले अब हामीले गर्ने यो हो भन्न आज पनि सकिराखेका छैनौँ। र अर्को कुरा, नेपाली दलहरूसँग शासकीय क्षमता कमजोर छ। यो त्यो होइन, शासकीय क्षमता र आन्दोलनको क्षमता भनेको गभर्नेन्स स्किल भन्छ। शासकीय क्षमता भनेको चाहिँ डेलिभर गर्ने क्षमता हो। तपाईँ आफू जब डेलिभर गर्ने ठाउँमा गर्नुहुन्छ, तपाईँ आफूले अरू धेरै कुरा केही गर्नु पर्दैन, भाषण गर्न पनि पर्दैन, केही गर्नु पर्दैन, तपाईँले डेलिभर गर्ने हो। त्यो शासकीय क्षमता किन कमजोर छ भने कि नेपाली राजनैतिक दलहरूलाई अलिकति यो एक्सपर्टहरूमाथि पनि विश्वास छैन, विज्ञहरूमाथि पनि विश्वास छैन। दलहरू आफै जान्ने छन्, आफै सुन्ने छन्, त्यो अनुसन्धानमाथि पनि विश्वास छैन। रिसर्च बेस्ड प्लानिङ भनिन्छ नि त संसारमा, अनुसन्धानमा आधारित योजना। आज कुनै पनि दल आउँदाखेरि त्यो अनुसन्धानमा आधारित योजना जो तथ्यपरक होस्, जो भुइँसँग जोडियोस्, जसले नेपालको धरातललाई छोओस्, त्यस्तो योजनाहरू बनाउने प्रक्रिया नै सुरु भएको छैन नेपालमा। र हेर्नुहोस्, अल्टिमेटली जनतालाई अहिले चाहिएको विकास, सुशासन र रोजगारी हो, तिनवटा कुरा हो। अलिकति विकासभित्र, सुशासनभित्र शिक्षा स्वास्थ्य तपाईँले जोड्नुहोस्, अलिकति सामुदायिक शिक्षा राम्रो होस्, सामुदायिक स्वास्थ्य राम्रो होस्, अलिकति तपाईँको रोजगारी उत्पादन बढोस्, उत्पादनमुखी अर्थतन्त्रले रोजगारी सिर्जना गर्नुहोस्, ग्रामीण औद्योगिकरणको प्रक्रिया सुरु होस् र विकासको प्रक्रिया। आज हामी र सब कुनै यो दल वा त्यो दल होइन, जति बेलासम्म यो विकासमाथि प्रश्न गरिँदैन, मैले भन्ने गरेको छु, यो विकासमाथि प्रश्न नगरिन्जेल र विकासलाई पुनर्परिभाषित नगरिन्जेल कि यो सबै दल जुन दल आए पनि नेपालमा हुने यही चर्तिकाला हो।
सर। त्यसो भए त केही आशा गर्ने ठाउँ नै बाँकी रहेन। हजुरले अब किन चुनावमा किन किन गर्ने यो चुनाव
मैले अब यत्रो निराशा वितरण गर्न खोजे पनि होइन,
होइन? तर तथ्यमा आधारित त यही हो नि।
मैले निराश।
तथ्य त यो देशले जेनजी आन्दोलनपछि हजुरले भने जस्तो जेनजीहरूले जुन परिस्थिति निर्माण भयो त्यसमा विद्रोह थियो आन्तरिक, उनीहरू त भूराजनैतिक चलखेल भनेर पन्छिने सर्लक्कै छँदैछ आफ्नो बाटो।
अब हेर्नुहोस्, म तपाईँलाई अर्को प्र्याक्टिकल कुरा गर्दैछु। हामीले समानुपातिको व्यवस्था किन गरे? हामीले समानुपातिको व्यवस्था किन गरे भने जो प्रत्यक्षमा उम्मेदवार जितेर आउन सक्दैनन्, हाम्रो समाज डाइभर्स छ, हाम्रो समाज विविधतायुक्त छ, जो देखिँदैनन् तिनलाई पनि संसदमा ल्याएर नीति निर्माणमा सहभागी गरौँ। जो देखिँदैनन् भनेर हामीले जो नदेखिनेहरूका लागि राखेका हो समानुपातिक प्रणाली। तर आज समानुपातिक प्रणाली जो देखिन्छन् तिनीहरूकै कब्जामा छ। यो ऊ त्यो जो बढी देखिन्छ, अझ यो कुनै यो वा त्यो दल भनिराखेको छैन मैले,
जो बढी देखिन्छन् अझ नयाँ आउने दल पनि हविगत उही नै हो,
यो वा त्यो दल मैले भनिराखेकै छैन।
छैन।
भनेपछि हामीले हाम्रो राजनैतिक प्रणालीलाई पनि विचलित बनाउँदैछौँ। आज सङ्घीयता सङ्घीयता जस्तो छैन। हामीले सङ्घीयता ल्यायौँ, सङ्घीयतामा प्रदेशलाई एक नम्बरमा लेखेको कर्मचारी र पुलिसको अधिकार दिएका छैन, यत्रा वर्ष बितिसक्यो।
कानुन बनाउने आनाकानी छ,
कानुन बनाउन आनाकानी होइन, कानुन बनाउन सङ्घ मान्दै मान्दैन, मान्दै मान्दैन, मान्दैन सङ्घ।
मान्दै मान्दैन।
त्यो विषय कसैको पनि विषय छैन। आज तपाईँको चालु खर्च बढी छ, खर्च बढी भयो, प्रशासनिक खर्च बढी छ। सङ्घीयतामा राज्यको चाहिने अङ्गहरू कुन चाहिने कुन नचाहिने, अब जस्तो मैले उदाहरण दिएर भन्ने गरेको छु, सङ्घीयतामा कृषि आधुनिकीकरण परियोजना जस्ता माथि केन्द्रीय परियोजनाहरू चाहिँदैनन्। संसारमा सङ्घीयतामा त्यो स्थानीय तहले गर्ने हो, कृषिको आफ्नो विशेषता अनुसार यस्ता संस्थाहरू पालेर राखेका छौँ हामीले, यस्ता प्रोजेक्टहरू। मैले भन्न के खोजेको छु भने एउटा त हाम्रो सङ्घीयतालाई नै लयमा ल्याइएको छैन, त्यसले गभर्नेन्स हाम्रो प्रब्लमेटिक छ। अर्को सुशासनको यो अवस्था यो छ। म आफैले गरेको एउटा अध्ययनमा तपाईँको, म एउटा नगरपालिकाको नभनौँ, यति मेरो अध्ययनको धर्म राखौँ, मैले नगरपालिकाको निजी मेयरको निजी सचिवलाई सोधेँ कि कति प्रतिशत मान्छे यहाँ सेवा नपाएर रिसाएर जान्छन् भन्दा उहाँले भन्नुहुन्थ्यो 90%। नगरपालिकामा जो आउँछन् दिनमा 100 जना आउँछन् भने 90 जना चाहिँ रिसाएर जान्छन्। किनभने नगरपालिकाको कर्मचारी, नगरपालिकाको त्यो ब्युरोक्रेसी, नगरपालिकाको त्यो संरचनाले ह्याप्पी बनाउने छैन, त्यति ब्युरोक्रेटिक छ। भनेपछि अब यही कुरालाई तपाईँले प्रदेशमा ल्याउन सबभन्दा नजिकको स्थानीय सरकार भने त त्यो ताला छ, प्रदेश सरकारमा आइपुग्दा के होला त्यो, सङ्घमा आइपुग्दा के होला त्यो। भनेपछि यो बृहत चित्रलाई लिएर, यो बृहत समस्यालाई लिएर दलहरूले पर्गेल्नु पर्यो, मथ्नु पर्यो र अब हाम्रो प्रेस्क्रिप्सन यो हो है भन्नु पर्यो। मैले त्यो देख्दिनँ। त्यसो भएर अलिकति मेरो निराशा वितरण जस्तो चाहिँ त्यहाँनिर देखिएको छ। तर चुनाव हुनुपर्छ, चुनाव
चुनाव त हुनुपर्छ, तर जति दलहरूले हजुरले भने जस्तो डेप्थमा गएर यो देशलाई कसरी अगाडि बढाउने भन्ने एउटा रेखाचित्रहरू कोर्ने आफ्नो दलका, हजुरले भन्नुभयो दलका आफ्नै सिद्धान्त छन्, पुँजीवादी सिद्धान्त छ, कोही समाजवादको यात्रामा लागेका छन्, कोही हिजो त साम्यवादै पनि भन्थे, हुनुपर्ने होला।
आफआफ्नो हुन्छ, आफआफ्नो हुनुपर्ने होला, हुनुपर्ने होला।
जनताले जसलाई मत दिन्छन्, अभिमत दिन्छन्, त्यही अन्तर्गतको आफ्नो एउटा ट्र्याक यसरी जान्छु भन्ने नि नभइकन हामी चुनावमा जाँदैछौँ भने त निराशा होइन, यसले त देशलाई थप खाल्डोतिर लिएर जान्छ। सर
हेर्नुहोस्, चुनाव विचलित छ। अघिल्लो दिन एउटा पार्टीमा रहिरहेको मान्छे भोलिपल्ट एउटा पार्टीबाट उम्मेदवार हुन्छ। अघिल्लो दिनसम्म एमालेमा रहिरहेको मान्छे अघिल्लो दिनसम्म कतै रहिरहेको मान्छे भोलिपल्ट प्रचण्डजीकोमा आउँछ र उठ्छ। एकै दिन त मिल्न नपर्ने नि त। अघिल्लो दिनसम्म अन्तै कतै भइरहेको मान्छे अन्त आउँछ र अर्को पार्टीबाट उठ्छ, काङ्ग्रेसबाट कुनै पार्टीबाट भन्नुहोस् उठ्छ। भनेपछि मैले यसलाई के भन्ने गरेको छु भने जसरी पार्टीभित्र विचार, नीति, सिद्धान्त र आदर्श निष्ठा मर्दैछ, अहिलेको समस्या भनेको ज्ञानको मात्रै होइन, निष्ठाको समस्या हो। नेपाली राजनीतिक दलहरूमा न ज्ञान पुग्यो न निष्ठा पुग्यो। हेर्नुहोस्, संसार परिवर्तन हुने ज्ञान र निष्ठाले हो। तपाईँ निष्ठामा नि बस्नु पर्यो नि, तपाईँ अनुशासनमा नि बस्नु पर्यो नि, तपाईँले अलिकति त्यागमा पनि बस्नु पर्यो नि, अलिकति तपस्या पनि गर्नु पर्यो नि त जनसेवा यदि हो भने। न त्यो निष्ठा पुग्छ न त्यो ज्ञान पुग्छ। दलहरूलाई जसरी पनि चुनाव जित्न परेको छ भन्ने त देखियो होइन। अघिल्लो दिनसम्म एउटा मान्छे ब्रजेश गुप्ताजी एमालेमा एमाले कता हुनुहुन्थ्यो, भोलिपल्ट ओलीजीले टिकट दिनु भएन, प्रचण्डजीको पार्टीमा बसेर टिकट लिनुभयो। अर्का यस्ता धेरै उदाहरण छन्। भनेपछि चुनाव त्यो गम्भीरतामा, त्यो अप्ठ्यारोमा चुनाव हुँदैछ भन्ने गम्भीरता योबाट देखिँदैन। तपाईँले समानुपातिक उम्मेदवार हेर्नुहुन्छ भने अब नारायण गोपाल श्रेष्ठ, नारायण गोपाल बाँचिरहेको भए कतै मलाई मन्त्री बनाइदिन्थे कि भन्ने डर लाग्छ क्या। गीत गाउन राम्रो हुनु एउटा कुरा हो, फुटबल खेल्न राम्रो जान्नु एउटा कुरा हो, बाँसुरी बजाउन जान्नु एउटा कुरा हो र सांसद हुनु अर्को कुरा हो नि।
सर बडो इन्ट्रेस्टिङ कुरा उठाउनु भयो। 2-4 हजार मान्छेले चिन्ने बित्तिकै म राजनीतिको लागि योग्य भन्न थालेँ। हजुर लामो समयदेखि विश्लेषण गर्दै आउनु भएको छ, यिनको सोच के हो?
होइन, दलहरूलाई उनीहरूलाई ठाउँमा आउन परेको, दलहरूलाई जितिन्छ कि भन्ने आशाको भ्रममा परेको, मास क्याप्चर गर्नु परेको,
मास क्याप्चर गर्नु पर्यो, क्याप्चर गर्नु पर्यो, यो क्याप्चर शब्द ठिक छ,
जितिन्छ कि भन्ने चाहिँ नि भ्रम परेको। र संसद भनेको त पोलिसी डिबेट गर्ने थलो हो। संसद भनेको पोलिसी डिबेट गर्ने थलो हो। त्यहाँ नितान्त नीतिगत प्याराडाइम सिफ्ट गर्ने थलो, कस्तो शिक्षा, कस्तो स्वास्थ्य, कस्तो कृषि, कस्तो रोजगारी, कसरी रोजगारी भनेर नितान्त बहस गर्ने थलो हो। मलाई धन्न नारायण गोपालजी बित्नुभयो, उहाँ बाँचिरहेको भए पनि ल्याएर आज संसदमा र उस्तै पऱ्यो मन्त्री बनाइदिन्थे कि भन्ने डर पोलिटिक्स त्यहाँ पुग्यो।
आज संसदमा राखिदिन्थ्यो।
यो भनेको राजनीतिको विचलन हो। अहिले हामी एक तहले हेर्नुहुन्छ भने राजनीतिक दल, आउने संसद, यी सबैलाई जोडेर हेर्ने हो भने चित्र ज्यादै असिलो छ, ज्यादै असिलो छ जस्तो लाग्छ मलाई।
कुनै एउटा यस्तो राजनीतिक दल जसले ट्र्याकमा लिएर जान सक्छ भन्ने आशा कुनै दलले दिन सकेको छैन,
अब अहिले जनताले नयाँ दललाई आँखा लाएर हेरिरहेछन्, पुराना दलसँग ज्यादै आत्तिएका हुनाले। म अस्ति भोजपुर गएँ, के गएँ, बाटामा पनि यसो गफ गर्दाखेरि अब एकजना साथी भेटाउँदै हुन्थ्यो, पुराना तिनवटा दलको त कुरै नगर्नुहोस्, कुरै नगर्नुहोस्, यी तिनवटा दलको कुरै नगर्नुहोस् भन्ने छ।
सुन्नै चाहँदैन।
त्यसको अर्थ उहाँहरू नयाँ दलमा केही आकर्षण जनताको छ। तर जनताको आकर्षणलाई टिकाउन, जनताको आकर्षणलाई जोगाउन नयाँ दलसँग एजेन्डा के हो, नयाँ दलको रणनीति के हो, नयाँ दलको डेलिभरी के हो भन्ने त प्रश्नै छ त। फेरि यो चुनाव जितेर हुने भए त यहाँ सबले चुनाव जितिसकेका छ।
चुनाव जित्नु एउटा कुरा हो, हजुरले अघि पनि भनिहाल्नु भने 48मा कसलाई दिए, 74मा कसलाई दिए, तर भयो के त?
तपाईँ यो भ्रममा नपर्नुहोस्, हामी यो भ्रममा नपरौँ। एउटा दल ठुलो हुँदैमा एउटा दलले बहुमतै ल्यायो कसैले भने पनि कि त्योसँग एजेन्डा छैन, त्योसँग रणनीति छैन, त्योसँग नेपाली अनुसन्धानको, हेर्नुहोस् नेपाली माटो सुँगेको कार्यक्रम चाहियो, नेपाली माटो सुँगेको कार्यक्रम चाहियो। हाम्रा धेरै कार्यक्रमहरू विदेशबाट दाताहरूले निर्यात गरेका कार्यक्रमहरू छन्, हामीले आयात गरेका छौँ। मैले त भन्ने गरेको छु, विचारै पनि दाताहरू निर्यात गर्छन् सानो देशलाई ठुलो देशले, हामी विचारै पनि आयात गरिदिन्छौँ, विचारै पनि आयात गरिदिने देश हो हाम्रो कार्यक्रम मात्रै होइन, विचारै पनि। त्यसो भएको हुनाले कि हामीलाई चुनावले सङ्कट समाधानको राजनीतितिर लगोस् भनेर गरे हो नि त चुनाव।
हो,
फ्रेस म्यान्डेट चाहियो, पुरानाले गरेनन् भनेर गरे हो नि त। फेरि संसद नीति निर्माणमा केन्द्रित नहुने, संसद रचनात्मक थलो नबन्ने। संसद भनेको त हेर्नुहोस् यो संसदीय व्यवस्थाको मुटु हो। ठिक छ, कम्युनिस्टहरूले संसद मान्दैनन् कतिले हटी, अब त मान्न थाले क्या अरे, नत्र यिनीहरू त के के भन्थे, कुखुराको देखाएर बोकाको टाउ बेच्ने थलो हो भन्थे यिनीहरू।
बोका टाउको देखाएर कुकुरको मासु बेच्ने भन्ने,
अब त मान्छन् कि जस्तो लाग्छ मलाई। तर कम्तीमा गैर कम्युनिस्टहरूको लागि संसद ठुलो थलो हो, संसद ठुलो थलो हो, जसले
त्यही डिबेट हुन्छ, त्यही मन्थन हुन्छ, त्यही विचारहरू घोलिन्छ,
त्यही छलफल हुन्छ, त्यही झगडा हुन्छ, त्यही मथिन्छ, त्यसको निचोड निस्किन्छ र त्यो गभर्मेन्टले टिपेर त्यो पोलिसी मार्फत पोलिसी बन्छ र सरकारले इम्प्लिमेन्ट गर्छ।
त्यसले निचोड निस्किन्छ, त्यो एउटा पोलिसी बन्छ एउटा।
आज संसदलाई, हिजो पनि संसदलाई तिनवटा दल, ठुला दलहरूले क्याप्चर गरे, ठुला दलको नेताको छाया हो भन्ने गरेको छु मैले। संसदहरूको सार्वभौमिकता प्रयोग भएन। तिनवटा दलले आफ्ना नेताजीहरूले, हेर्नुहोस् न हाम्रो सङ्घीयताको त गजब छ नि त, केन्द्र सरकार ढल्ने बित्तिकै प्रदेश किन ढल्नुपर्छ? प्रदेशले आफू स्वतन्त्रतापूर्वक विचार गरेर भन्न पर्दैन?
ऊ त जान पाउनु पर्यो नि, उसको आफ्नै स्वतन्त्र छ,
स्वतन्त्रतापूर्वक विचार गर भनेर कसैले भन्छन्? भन्दैनन्। प्रदेश ढल्ने, सङ्घ ढल्ने बित्तिकै प्रदेश ढलिहाल्छ।
प्रदेश सरकार पनि ढल्यो।
त्यसो भएर हामी अत्यन्तै केन्द्रीय मानसिकतामा छौँ। अझै पनि नेताहरूलाई संसद केही लागेको छैन, यद्यपि कङ्ग्रेस सबैलाई, नेताहरूलाई संसद केही लागेको छैन। संसदमा विचारहरू आउनु पर्यो, छलफल हुनु पर्यो, झगडा हुनु पर्यो, पिटापिट हुनु भए नि होस् बरु अलिअलि, पिटापिट नभनौँ भनेको त्यो तहको एउटा डिबेटबाट मथ्नु पर्यो नि। हाम्रो संसद त तपाईँको नेताहरूको स्वार्थ पूर्ति गर्ने, बिचौलियाहरूको स्वार्थ पूर्ति गर्ने, ठेकदारहरूको स्वार्थ पूर्ति गर्ने थलो जस्तो छ, जसले कानुन बनाउँदैन सब थोक गर्छ। कानुन बनाउँदैन ऊ, निजामती ऐन ल्याउँदैन उसले, शिक्षा विधेयक ल्याउन सक्दैन ऊ अरू सब थोक गर्छ। त्यसो भएको हुनाले अब नेपालमा यो सङ्कटलाई अब अर्को विद्रोह गरेर हामीले फेरि बाटो लिन हामीलाई धेरै ठुलो महँगो छ। फेरि विद्रोह होस्, फेरि अर्को चर्तीगाला होस्।
सर म यहाँ रोकेँ तपाईँलाई, गल्ती भयो त्यसो भए 23-24 पछिको एउटा अर्को बाटो तय गर्नु पर्थ्यो, चुनावी बाटोमा गयौँ हामी।
चुनाव त चुनावै चाहिन्थ्यो, किनभने पुरानो संसदले काम नगरेरै ढुङ्गा हानिया हो। पुरानो संसद जसले काम नगरेरै ढुङ्गा हानिया हो, यसमा म स्पष्ट छु।
संसदले मात्रै हो कि संविधानले पनि?
संसद सरकार, हेर्नुहोस्, संविधान भनेको त एउटा अमूर्त कुरा हो। संविधानलाई त क्रियाशील बनाउने त नेताले हो नि, संविधानलाई क्रियाशील बनाउने त न्यायालयले हो, संविधानलाई क्रियाशील बनाउने संसदले हो, संविधानलाई क्रियाशील बनाउने सरकारले हो, संविधानलाई क्रियाशील बनाउने अख्तियारले हो, अथवा राज्यका अङ्गहरूले हो। राज्यका अङ्गहरूलाई हामीले कमजोर बनाएकै हौँ। राज्यका अङ्गहरू क्रियाशील हुन नसक्ने अवस्थामा
संविधानका केही एलिमेन्ट्सहरू जस्तो निर्वाचन प्रणाली, जस्तो प्रत्यक्ष डाइरेक्ट इलेक्टेड चाहिँ नि कार्यकारीको कुरा उठ्यो, यी कुराहरूले चाहिँ नि समस्या निम्तायो भन्ने गरिन्छ नि,
हेर्नुहोस्, अब म नेपालमा अब हामीलाई एक थोक भए हुन्छ कि भन्ने भ्रम छ। फेरि मलाई अहिले नेपालमा प्रत्यक्ष राष्ट्रपति भइदिएदेखि सब जादुको छडी हुन्थ्यो कि भन्ने लाग्छ। यही नेता, यही मान्यता, यही शैली, यही विचार, यही त्याग, यही निष्ठाले प्रत्यक्ष राष्ट्रपति आउँदैमा केही हुँदैन है,
फेरि त्यही फोटो मात्रै आउने हो।
फोटो मात्रै आउने हो। त्यसो भएको हुनाले राजनीतिलाई मैले अहिले भन्ने गरेको राजनीति अलिकति ज्ञानमा आधारित, विचारमा आधारित, सिद्धान्तमा आधारित र निष्ठामा आधारित बनाउन सकेनौँ हामीले। हाम्रो निष्ठा पनि ज्यादै कमजोर भयो। एउटा दलसँग गठबन्धन गरेको छ, अर्को दलसँग मिलेर सरकार बनाएको छ, के गरेको छ, कसो गरेको छ, त्यो सब हुने। र जबसम्म दलभित्र दलका कार्यकर्ताहरूले प्रश्न गर्न सक्दैनन्, जस्तो गगनजीहरूले यो मानेमा एउटा एक स्टेप अगाडि जानुभयो, उहाँहरूले आफ्नो यो नेपालको निराशाका बिचमा गगनजीहरूले जे गर्नुभयो, दुईटा महामन्त्री मिलेर आफ्नो पार्टी, त्यो पार्टीले अब रिफर्म भएपछि फोटो फेरिया हो कि
यसपटक एउटा ठुलै आँट गर्नुभयो उहाँले।
देखाउला
त्यसले डेलिभर केही गर्ला र नेपालमा केही राम्रो ल्याउला, त्यो हेर्न बाँकी नै छ अझ।
बाँकी छ,
तर उहाँहरूले एउटा जमेको दहलाई, जमेको
बग्ने चाहिँ बनाइदिनु भयो
पार्टीलाई बग्ने बनाइदिनु भयो। अब त्यो बग्ने चाहिँ कता हो, बग्ने कता हो,
सर। हजुर हजुर आइहाल्नुभयो। गगनजीहरूले विश्वजीहरूले एउटा आँट गर्नुभयो भन्नुभयो। अब यो आँटका बिचमा गगनजीलाई पनि यो चुनाव राजनैतिक दृष्टिकोणले निकै फलामको चिउरा जस्तो भएको छ। उहाँ आफ्नो काठमाडौँ 4 छोडेर सर्लाही 4 पुग्नु भएको छ, त्यसलाई चाहिँ कसरी हेर्नु भएको तपाईँले?
यो मैले बुझेको छैन। उहाँ मधेसमा लहर ल्याउन जानुभएको हो कि मधेसमा काङ्ग्रेसको उपस्थिति हिजो 17 सालमा धेरै राम्रो थियो, आज मधेस फर्काउने भनेर जानुभएको हो कि अरू केही इन्ट्रेस्ट छन्, यो चाहिँ म बुझ्दिनँ। किनभने मैले बुझ्ने गरेँ कतै डरले हो कि, डरले पनि हुनसक्छ, डरले पनि हुनसक्छ, म होइन भन्दिनँ, तर मैले यही हो भनेर भन्ने गरेको स्पष्ट छैन।
कतै डरले काम गरेको छ कि छैन?
त्यसो भएको हुनाले अबको राजनीतिलाई अब यो मैले मेरो फेरि अर्को पक्ष के छ भन्नु होला, यो 1-1.5 महिनाको बिचमा राजनीति एकदम वैचारिक एजेन्डागत होला भन्ने पनि मलाई लाग्दैन।
अब त छैन त्यसमा जानु,
किनभने पार्टीहरूले घोषणापत्र ल्याउने कुरा औपचारिक हो,
त्यो हरेक वर्ष हरेक चुनावमा आउँछ।
अरे हरेक चुनावमा आउँछन्। मैले चाहिँ न घोषणापत्र कसैले पढेर भोट दिन्छ, न घोषणापत्र, मलाई लाग्छ पार्टीका कार्यकर्ताहरूले भोट माग्नेहरूले पनि घोषणापत्र पढ्छन् जस्तो लाग्दैन मलाई।
फेरि सत्तामा पुगिसकेपछि न जनताले घोषणापत्र हेरेर सोध्छन् प्रश्न, न केही गर्छन्।
सत्तामा गएपछि अलायन्स कता हुन्छ, के हुन्छ, कसो हुन्छ,
को प्रधानमन्त्री बन्ने र कसलाई गृहमन्त्री दिनेमै उहाँहरूको चाहिँ ध्यान हुन्छ।
घोषणापत्र छोड्नै जानु पर्यो। त्यसो भएको हुनाले राजनीतिलाई कसरी यो राजनीति सङ्लो बन्छ, कसरी राजनीति, मैले जेएनजी विद्रोहपछि मैले लेखेँ पनि कि हाम्रो चुनावपछि के हो, चुनावपछि के हो, चुनावपछि यी तमाम मुद्दाहरूलाई हामी कसरी सल्ट्याउँछौँ, चुनावपछिको बाटो के हो, मेरो प्रश्न चाहिँ अहिले पनि त्यहीँनिर छ। तर अब यो प्रश्नका बावजुद पनि हामीले के गर्नु पर्यो भने राजनीतिलाई अलिकति वैचारिक बनाउन, अलिकति एजेन्डामा तान्न नयाँ पुराना दलहरूलाई, खास गरी अब नयाँ दल चाहिँ एजेन्डामा आउनुपर्ने नि त अलिक क्लियरली।
के गर्छु भने उसले
अब भएन नि पुरानो भनेकोहरूको त नयाँ दल अलि भनेर अलिकति क्लियर आउनु पर्ने उहाँहरूलाई पनि म भन्छु कि उहाँहरूको पनि क्लियरिटी आउनु पर्यो।
म यो चाहिँ गर्छु भनेर एउटा क्लियर भिजन दिन सक्नुपर्ने। उहाँहरूको क्लियरिटी केवल सत्तामा जाने र प्रधानमन्त्री चाहिँ यो बन्ने भन्ने चाहिँ उहाँले देखाउनु भएको छ।
प्रधानमन्त्री घोषणा संसदीय व्यवस्थामा गरिन्छ, त्यो पनि ठिकै छ, तर त्यो प्रधानमन्त्री भएपछि गर्ने क्या हो त, गर्ने क्या हो?
केही चिजहरू चाहिँ उहाँहरू स्पष्ट हुनुहुन्छ, पुराना नेताहरू भ्रष्ट छन्, यिनलाई जेल हाल्ने।
हेर्नुहोस्, यो पनि आग्रहको राजनीतिभन्दा पनि जेल हाल्ने कुरा, जो जो भ्रष्ट छन् तिनलाई जेल हालौँ, जो जो छन्, नयाँमा छन्, पुरानामा छन्, को को छन्, कहाँ छन्। हेर्नुहोस्, यो विधिको शासन भनेको के हो? जेल हाल्ने आग्रह र रिसले होइन। जेल हाल्ने विधिको शासनमा तपाईँको हाम्रा संस्थाहरू छन्, संस्था राम्रो बनाइदिउँ, हाम्रा विधिहरू छन्, विधिलाई क्लियर बनाउँ, जो जो जान्छन् जाउँ, जो जो जान्छन् जाउँ, जेल एकपल्ट नेपालमा जानै पर्नेछ। तर त्यो दुईटा कुराबाट, आग्रहबाट बचेर गयो जे मान्छे भने विधि र प्रक्रिया पुर्याएर जेल गयो भने बल्ल त्यसले स्थायित्व लिन्छ, नत्र त्यो फेरि राजनीतिक इख बन्ने, यो हुँदै नभएको कुरा हो, त्यसै इख अनाखाले लगियो भन्ने। त्यसो भएर मैले एउटा ठुलो मुद्दा उठाइरहेको चाहिँ के हो भने राज्यका संस्थाहरूलाई अलिक स्वायत्त बनाऊँ, अख्तियारलाई स्वायत्त बनाऊँ, सिबिआईलाई स्वायत्त बनाऊँ, न्यायालयलाई स्वायत्त बनाऊँ। न्यायालयहरू, न्यायाधीशहरू तपाईँको अब यो भन्न हुने हो कि नहुने हो, फेरि मानहानिको मुद्दा लाग्ला भन्ने डर छ। राजनीतिक दलका तबेलाका घोडा जस्ता छन् न्यायाधीशहरू, छानी छानी न्यायाधीशहरूको प्रयोग हुन्छ।
न्याय परिषदबाट, संसदीय सुनवाई प्रक्रियाबाट अब छ नै त्यस्तो सर।
अब
अब
अख्तियार दुरुपयोग त्यस्तै बनाइयो, संसदीय समितिहरू जसले कामै गर्दैनन्, राज्यका सब अङ्गहरू निष्क्रिय बसेर एउटा बहादुर प्रधानमन्त्रीले चमत्कार गर्न सक्दैन। यो आत्मसात गर्नु पर्यो। यो कुनै मैले भनिराखेको कुरो होइन, यो संसारको राजनीति शास्त्रमा बडा राम्रोसँग पढ्ने पढाइने कुरा हो, राजनीति शास्त्रमा राम्रोसँग स्थापित कुरा हो। राज्यका संस्थाहरू कमजोर भएर, राज्यका संस्थाहरूलाई निष्प्रभावी बनाएर, राज्यका संस्थाहरूलाई एकदम हिँड्नै नसक्ने बनाएर एक्लो बहादुर प्रधानमन्त्रीले देश कायापलट गर्दैन।
इगोको राजनीतिमा अगाडि बढ्ने चाहिँ देखिन्छ। हिजो मात्रै पनि रासोपाले प्रधानमन्त्रीको उम्मेदवार भनेका व्यक्ति बालेन्द्र शाहजीले सार्वजनिक डिबेटमा बसौँ भन्ने बहसका बिचमा उहाँ लगभग आतङ्ककारी, केपी ओली लगभग हत्यारा भनेर उहाँले डिक्लेयर गरिदिनु भएको छ।
त्यो निर्वाचनको सन्दर्भमा बोल्न पर्ने कुरा हुन्थ्यो
त्यसलाई सामान्य रूपमा लिने कि भोलि उहाँ प्रधानमन्त्री बन्नुभयो भने त्यो प्रक्रियामा त अगाडि बढ्ला नि,
होइन। अब मैले भन्न खोजेको के छु भने भोलि जो प्रधानमन्त्री भए पनि राज्यका अङ्गहरूलाई क्रियाशील बनाएर अलिक विधिगत रूपमा जानु पर्यो।
विधिगत रूपमा जानु पर्यो। त्यहाँभन्दा बढी इगो प्रतिशोधका रूपमा जान खोजियो भने थप दुर्घटना निम्त्याउँछ।
हेर्नुहोस्, त्यसले त अर्को दुर्घटना ल्याउँछ। राज्यका अङ्गहरूमाथि विश्वास गर्नु पर्यो।
राज्यको अङ्गहरूले गर्ने कारबाहीमाथि विश्वास गर्नु पर्यो, त्यसको प्रक्रियामाथि। ठिक छ, राज्यका अङ्गहरूलाई बलियो बनाउन नीति पुगेको छैन भने नीति फेरौँ नीति, कानुन संशोधन गरौँ, पहिलो चाहिँ संसदमा ल्याउँ।
कानुन संशोधन गर्नु छ भने कानुन संशोधन गरौँ।
अख्तियारलाई योभन्दा बलियो बनाउनु पर्ने के छ भने गरौँ, न्यायालयलाई योभन्दा राम्रो गर्नुपर्ने के छ भने गरौँ, तर त्यो नीतिगत मार्फत गरौँ। के तपाईँले डेमोक्रेसी भनेको, लोकतन्त्र भनेको विधिको शासन हो। आग्रह पूर्वाग्रहले शासन गर्यो भने त्यसले सधैँ द्वन्द्वको भुमरीमा पार्छ नेपाल, त्यसले सधैँ द्वन्द्वमा फसाउँछ नेपाललाई। कि हामी लामो समयदेखि अनेक प्रकारका द्वन्द्वहरू झेल्दै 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 आइराखेका छौँ। त्यसो भएको हुनाले अबको बाटो भनेको त मैले भन्ने गरेको छु, सुशासनको, इकोनोमिक रिफर्मको, रोजगारीको, अलिकति हाम्रो उत्पादनको अब बाटो त्यता लानु पर्यो। अब धेरै ठुलो भाषण पनि चाहिएको छैन नेपाललाई।
हजुरले भने जस्तो यी कुराहरूलाई एउटा टेबलमा बसेर अहिले जुन बहस छ नि सामाजिक सञ्जालमा र जति पनि कुरा उठेका छन् नि, प्रधानमन्त्रीको फेस पनि डिक्लेरेसन छ, तपाईँहरूको एजेन्डा के हो भनेर एउटै टेबलमा बसेर जनतालाई भनिदिनुहोस् भन्ने एउटा डिबेट चलिरहेछ नि। गगनजी, बालेन्द्रजी र ओलीजी एक ठाउँ बस्नुहोस्, एजेन्डा दिनुहोस् जनतालाई, यो कुरो सही हो त्यसो भए?
अब यो एकै ठाउँमा बसेर गरे पनि हुन्छ, आफ्नो घोषणा मार्फत ल्याए पनि हुन्छ, आफ्ना कार्यकर्ता मार्फत छलफलमा लगे पनि हुन्छ, तपाईँसँग आएर बोले पनि हुन्छ। यसको प्रक्रिया एउटा छैन।
तर गर्ने के हो चाहिँ स्पष्ट हुनु पर्यो।
यसको प्रक्रियामा म धेरै जान्न, तर मेरो भनाइ के हो भने नयाँ वा पुराना सबैलाई गर्ने के हो चाहिँ चाहियो। गर्ने के हो का,
नयाँसँग पनि छैन, पुरानोसँग पनि छैन।
गर्ने के हो चाहियो। हेर्नुहोस्, मैले सुशासन भन्ने हल्ला सुन्छु। सुशासन भनेको पोलिसी ट्रान्सपरेन्सी हो। अहिले संसारमा सबभन्दा सुशासनलाई नीतिगत पारदर्शितासँग जोडेर हेरिन्छ कि नीति नै पारदर्शी ढङ्गले बनेन भने, नीतिलाई नै पारदर्शी बनाइएन भने, काने खुसीका भरमा नीति बनाउन थालियो भने, कर्मचारी र बिचौलिया विदेशी बसेर नीति बनाउन थालियो भने त्यसले भोलि डेलिभर गर्दैन, पोलिसी ट्रान्सपरेन्सी नपुगेसम्म। तर हाम्रो त्यो त क्रिएटिभ डिबेट भन्छु म, हामी रचनात्मक बहसमा छैनौँ, हामी रचनात्मक छलफलमा छैनौँ।
हामी इगोमा छौँ, हामी प्रतिशोधमा छौँ।
हामी एउटा त हाम्रो ज्ञानको पनि खडेरी छ, दोस्रो हाम्रो निष्ठाको पनि खडेरी छ, र तेस्रो हामी अलिअलि इगो, अलिअलि चाहिने रिस पनि छ। फेरि रिस हुनु स्वाभाविक पनि छ। आजका दिनसम्म नेपालमा यो रूपान्तरण नहुनुमा मान्छे रिसाए पनि छन्।
सर, अलिक पछाडि फर्किने हो भने 62-63 को जनआन्दोलन, त्यसपछि प्रचण्डजी विकल्पका रूपमा त्यतिखेर जनताले मत पनि हालिदिए, कहाँनिर के चुक भयो, प्रचण्डजी आज कहाँ हुनुहुन्छ? राजनीतिक अलिकति विश्लेषण गर्नु पर्यो भने वाम आन्दोलन र आफ्ना सहयात्रीहरूको बारम्बारको बहिर्गमन, त्यसलाई पनि उहाँले राख्न नसक्नु, अहिले पछिल्लो समय त हरिबोलजीहरूलाई पनि कारवाही गरिदिनु भएको छ उहाँले। उहाँको राजनीतिक परिस्थिति र त्यो विकल्पदेखि आजसम्मको यो 20-22 वर्षलाई हेर्दाखेरि चाहिँ उहाँ कहाँनिर चुक्नु भएछ र आज हामीले अब जाने रोड म्याप चाहिँ के?
अब हेर्नुहोस्, यो कस्तो छ भने हरेक आन्दोलनका आकाङ्क्षा हुन्छन्, हरेक आन्दोलनको गन्तव्यहरू हुन्छन्। 46 सालको आन्दोलनको पनि एउटा आकाङ्क्षा थियो। त्यो आकाङ्क्षा भनेको बहुदलीय प्रजातन्त्र, संवैधानिक राजतन्त्र भन्ने आकाङ्क्षा थियो। त्यसका आकाङ्क्षाका लिमिटेसनहरू थिए होलान्, आकाङ्क्षाका सीमितताहरू थिए होलान्, आकाङ्क्षाका केही सैद्धान्तिक प्रश्नहरू थिए होलान्। तर ती आन्दोलन सकिएका दिनपछि आन्दोलनको गन्तव्यमा पुर्याउन, आन्दोलनको आकाङ्क्षा पुरा गर्न कोही आन्दोलनको नेता लागेन। आन्दोलन सकिएपछि सिंहदरबार पर्याप्त भयो। माओवादी जनयुद्धको एउटा आकाङ्क्षा थियो, एउटा गन्तव्य थियो। तर 62-63 को जनआन्दोलनमा त्यो आन्दोलन मिसिसकेपछि र पहिलो निर्वाचन भइसकेपछि खासमा प्रचण्डजीले त्यो आन्दोलनको आकाङ्क्षा पनि लिएर हिँड्न सक्नु भएन र त्यो गन्तव्यमा पुर्याउन पनि सक्नु भएन।
उहाँ फेल हो।
हरेक आन्दोलनका आफ्ना आकाङ्क्षाहरू हुन्छन्, हरेक आन्दोलनका आफ्ना गन्तव्यहरू हुन्छन्। र अहिले जेएनजी आन्दोलनको पनि आकाङ्क्षा छ। मैले भन्ने गरेको छु, जेएनजी आन्दोलन विद्रोहको केही माग छन्, केही आकाङ्क्षा छन्। माग भनेको भ्रष्टाचारको अन्त्य हो, सामाजिक सञ्जाल चलाउन पाऊँ, यी माग हुन्। पुराना नेता हिँड्देऊ, बाहिर गइदेऊ, तिमी देख्नै मन लागेको छैन मलाई, यी माग हुन्। आकाङ्क्षा भनेको नयाँ नेपाल हो, आकाङ्क्षा भनेको नयाँ राज्य हो, आकाङ्क्षा भनेको युवा सहितको राज्य हो, आकाङ्क्षा भनेको जनता सहितको राज्य हो, आकाङ्क्षा भनेको सबै अटाउने राज्य हो। तर त्यो आकाङ्क्षालाई र गन्तव्यलाई, आन्दोलनको आकाङ्क्षा र गन्तव्यलाई नेपाली राजनैतिक दलहरूले कहिले पुर्याउनै सकेनन्।
हजुरले भने जस्तो ती दुईटा तिनवटा पोकाहरूलाई म बोक्छु, मेरो टाउकोमा छ भनेर हस्ताक्षर गरेका छन् नि बालेन्द्रजी र रविजीले, सक्छन्?
होइन, उहाँहरूलाई म अहिले सक्नुहुन्छ सक्दिनँ, उहाँहरूले के गर्नुहुन्छ म भन्दिनँ, तर म उहाँहरूको पनि क्लियर पिक्चर देख्दिनँ। मैले भन्ने अहिले यति हो, भोलिको कुरा म अहिले किन भनौँ उहाँहरूलाई? उहाँहरूले गर्न खोजेको के हो जनतालाई त्यो कम्युनिकेट गर्नु पर्यो, जनतालाई भन्नु पर्यो कि मलाई यो भएर भोट ल्याऊ।
यो गर्छु म, शिक्षामा यो गर्छु, स्वास्थ्यमा यो गर्छु, रोजगारीमा यो गर्छु, सुशासनमा यो गर्छु, भ्रष्टाचार अन्त्य गर्न यो गर्छु, नीतिगत तहमा यो गर्छु, संसदमा यो गर्छु भन्नु पर्यो। मेरो अहिले भनाइ त्यति मात्रै। भोलि उहाँहरूले गर्न सक्नुहुन्छ सक्नुहुन्न, म आज त्यो भन्ने पक्षमा पनि छैन, तर आज त्यो क्लियर गरिदिए भयो नि, क्लियर गर्दै जानु पर्यो, त्यसले गन्तव्यलाई सजिलो बनाउँदै जान्छ भन्ने इच्छा पुरा मेरो, बाटो खोलिँदै जान्छ भन्ने इच्छा हो मेरो।
बाटो खोलिँदै जान्छ, बाटो थिएन भने बाटो खोलिँदै जान्छ।
र यो अहिलेको निर्वाचनमा एउटा राम्रो चाहिँ भएको छ है, अब दलहरू एक्लै एक्लै लडेका छन्, हामी त बडो एउटा बजब सुन्दर, त्यसलाई छोडिदिनुहोस्।
यसपटक चाहिँ बडो गजबकै संयोग भएको छ, केही छिटफुट ठाउँमा चाहिँ छोडिदिउँ हुन्छ, त्यो हुन्छ, तर गठबन्धन भएको छैन।
त्यस्तो चुनावमा संसारमा जहाँ पनि हुन्छ, त्यो एउटा दुईवटा क्षेत्रमा, तिनवटा क्षेत्रमा, सातवटा क्षेत्रमा हुनु केही छैन। त्यो होस्, त्यो चुनाव हो, त्यो त्यस्तो पर्फेक्ट खोज्न पनि हुँदैन, त्यति शुद्ध पनि हुँदैन क्या राजनीति, अझ त्यही माथि नेपालको राजनीति त्यति शुद्ध पनि हुँदैन। तर अहिले कम्तीमा कम्तीमा निर्वाचन पूर्व गठबन्धन त भएन नि, यो चाहिँ यो निराशाका बीच पनि
यसको चाहिँ यो गगनजी र विश्वजीको विद्रोह नै यसको परिणाम हो होइन सर?
यो मलाई लाग्छ यो जस उहाँहरूलाई दिनुपर्छ, किनभने काङ्ग्रेस र एमाले त लगभग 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 मिल्ने पुगिसकेको थियो, राष्ट्रिय सभामा पनि मिलिरहेको थिए।
मिलिसकेको थियो, हातै मिलाइसकेको थियो नि।
उहाँहरूको विद्रोहले चाहिँ नि, उहाँहरूको विद्रोह भन्ने कि अब उहाँहरूको राजनैतिक कदम भनौँ, अब त्यो त सत्तापक्ष भइसक्नुभयो उहाँहरू काङ्ग्रेसको, उहाँहरूले जे गर्नुभयो त्यसले चाहिँ नि एउटा चाहिँ नि तपाईँको सुन्दर चाहिँ नि आफआफ्नो
जनताले दल छान्ने अवसर चाहिँ दिए,
छान्ने अवसर चाहिँ जनताले पाए।
पाए।
बरु यी नयाँ दलहरू पनि एक भएको भए हुन्थ्यो, कुलमानजी, हर्कजी, यो रवि लामिछाने, बालेन्द्र, यी पनि एक भए हुन्थ्यो बरु, किनभने यो पनि शक्तिको
सर हजुरले कुलमानलाई भन्नुभयो, कुलमानजी 12 दिनमै राजसभा छोडेर अर्कै पार्टीमा जानुभयो, यो चरित्र राजनीति कि प्रशासक
होइन। यो गजब चरित्र हो क्या। उहाँ किन आउनुभएको, 12 दिनमै के कुरो मिलेर आउनुभयो, के कुरो मिलेर जानु भएन। अनि रविजीहरूले पनि उहाँ आइसकेपछि अलिक परिपक्वता देखाएर राख्या भए नि हुन्थ्यो, उहाँ पनि अलिकति सहेर बस्या भए नि हुन्थ्यो।
हुन्थ्यो?
यो दुइटै पक्ष उस्तै उस्तै। अब म यसमै एउटाको खोट भन्ने चाहिँ मलाई लाग्दैन, तर अलिकति अब बालेनजी आफू आज चाहिँ बालेनजी भन्न आयो, कुलमानजी आफू छोडेर गयो हुनाले उहाँको दोष जस्तो त देखिन्छ।
रविजी, कुलमानजी
कुलमानलाई बालेनजीहरूले रविजीहरूले अलिकति ठुलो छाती गरेर अड्या भए नि त हुन्थ्यो, तर उहाँहरूले अड्याउन अलिकति अपमानै गर्नुभयो भने सहेर यो चुनावसम्म गयो भए पनि हुन्थ्यो, के हुन्थ्यो,
हो नि, अपमान चाहिँ गर्नुभयो भनेर बोली पनि दिनुभयो फेरि कुलमानजीले।
बोली पनि दिनुभयो। राजनीतिमा कहिले मान हुन्छ कहिले अपमान हुन्छ, त्यो प्रक्रिया हो। यी नयाँ दलहरू पनि मिल्या भए हुन्थ्यो। जस्तो पूर्वमा हर्क साम्पाङको रहेछ अलिअलि, म अस्ति भोजपुरमा गएँ, पुराना दलहरूसँग आत्तिएका मान्छेहरू हामी त अब अलिकति हर्क हेर्दैछौँ भन्ने छ। ती आम पिपुलहरू, कुनै ती राजनीतिक कार्यकर्ता होइन, मतदाताहरू नै हर्कप्रति एक खालको आकर्षण पनि छ। त्यसो भएर उहाँहरू पनि एक ठाउँमा आइदिया भए हुन्थ्यो, सबै आफआफ्नो चाहिँ नै क्लियर हुन्थ्यो पिक्चर भन्ने लागेको थियो मलाई। तर उहाँहरू पनि
त्यसो नयाँ भन्नेहरूको एकातर्फ र अरू एकातर्फ भए ठिकै हुन्थ्यो भन्ने हजुरको विचार
अरू त काङ्ग्रेस एमाले माओवादी त यसै एक्लै एक्लै भइराखेका थिए, नयाँ भन्ने जति पनि एक ठाउँमा आएपछि एउटा चित्र आउँथ्यो नि त भन्ने लाग्छ।
छँदै नै छन्
तर अब प्रश्न चाहिँ फेरि पनि कहाँनिर हो भन्नु होला भने हामीले नेपाली राजनीतिमा धेरै पटक सङ्कट बेहोऱ्यौँ, धेरै पटक सङ्कट बेहोऱ्यौँ। यो पटक हुन्छ कि यो पटक हुन्छ कि भन्दै हाम्रा दिनहरू गए। अब हामी अर्थतन्त्रका हिसाबले धेरै कमजोर भइसकेका छौँ। अब हाम्रो सामुदायिक संस्थाहरू धेरै भत्किसकेका छन्, राज्यका अङ्गहरू धेरै काम नलाग्ने बनिसकेका छन्। त्रिभुवन विश्वविद्यालयमा पढाइ बाहेक सब थोक हुन्छ, नेपाली एयरलाइन्समा जहाज बाहेक सब थोक छन्, जहाज उड्दैन मात्रै हो नेपाली एयरलाइन्स भनेको। बुद्धि एयर चल्ने, नेपाली एयरलाइन्स नचल्ने किन त नि? नेपालमा प्लेनै नचल्ने त होइन रहेछ नि त, प्लेन नचाहिया त होइन रहेछ नि त, प्लेन त चलिरह नि त, यति चले ऊ चले ऊ चले, तर नेपाली एयरलाइन्सको जहाज चल्दैन।
होइन? चाहिएको छ।
भनेपछि राज्य भनेको चाहिँ केवल सिंहदरबारका मन्त्री र प्रधानमन्त्री होइनन्। राज्य भनेको तलसम्म गाउँको वडा कार्यालय पनि राज्य हो। त्यसलाई कसरी फङ्सनल बनाउने, त्यसलाई कसरी जनताको नजिक पुर्याउने, त्यसलाई कसरी पारदर्शी बनाउने, त्यसलाई कसरी जनताको समस्या समाधानमा होम्ने भन्ने चाहिँ ठुलो प्रश्न छ। अब यो प्रश्न चाहिँ बाँकी नै रहला यो चुनावले कि भन्ने डर छ,
यो चुनावले त्यसको जवाफ खोज्ने स्थिति देखिँदैन र जवाब दिए पनि देखिँदैन।
त्यो गाह्रो छ।
त्यसो भए त त्यो जवाफ पाएनन् भने त जनता फेरि विद्रोहको अवस्थामा पुग्लान्, फेरि यो फेरि यसै गरी मध्यावधिको अवस्थामा पुग्ला, फेरि बारम्बार चुनाव गरिरहनु पर्ने अवस्था आउला।
हेर्नुहोस्, अब त्यो कल्पना नगरौँ। अब यो ह्याङ पार्लियामेन्ट त ह्याङ पार्लियामेन्ट आउँछ। नेपालमा राजनैतिक संस्कृति छैन। कि राजनीतिक संस्कृति भनेको के हो भने हाम्रो संविधानलाई दोष दिएर हुँदैन। हेर्नुहोस्, यो संविधानले, यो निर्वाचन प्रणालीले कसैले बहुमत नल्याउने दियौँ हामीले भन्छौँ नि हामी, त्यो होइन। हामीले संविधानले जे निर्वाचन गराउँछ, जे परिणाम आउँछ, राजनीतिक संस्कृति भनेको के हो भने उहाँहरू मिलेर 5 वर्ष कल्चरली यो संसदलाई जोगाउने, सरकारलाई जोगाउने र केही प्रगतिशील कामहरू गर्ने हो। त्यो संस्कृति चाहियो। कहिलेकाहीँ त सरकारमा नगएर अर्कोलाई समर्थन गरे पनि हुन्छ नि, आफू नगएर पाखामा हुन्छ भने त्यो कोही तयार छैन नि।
पाखामा बस्दा पनि त देशको लागि राम्रो हुन्छ भन्ने।
भनेपछि यो अहिले हाम्रो यो निर्वाचन प्रणालीलाई दोष दिनु, संविधानलाई दोष दिनु म धेरै तुक देख्दिनँ। किन
सर हजुरले भने जस्तो ह्याङ पार्लियामेन्ट भन्छ, कसैको पनि 138 सिट नआउला, अब जानु पर्ला। फेरि पुरानो र नयाँ मिलेर सरकार बनाउनु चाहिँ कतिको उचित र अनुचित? अब
त्यो हेर्न संसदको बनोटले धेरै कुरा ठेगान गर्छ, तर पुराना र नयाँ मिलेर बनाउँदाखेरि पनि कमन मिनिमम प्रोग्राम चाहिँ चाहियो। नेपालमा सरकारमा गएपछि के गर्ने भनेर न्यूनतम साझा कार्यक्रम नबनाइकन हामी सरकार पाएपछि सब कुरा छोडेर गर्छौँ।
बनाए पनि गर्दैनन् नि सर।
बनाए पनि गर्दैनन्, तर त्यसमा अलिकति राम्रोसित काम गर्नु पर्यो, गृह कार्य गर्ने, होमवर्क गर्ने त्यसमा हो। संसद ह्याङै बन्ला, दुईवटा दल मिलेरै बन्ला, तिनवटा दल मिलेरै बनाउनु पर्ला, तर के गर्न सकिन्छ त तिनवटा दल मिलेर भनेर अलिकति गहिरो मन्थन हुनु पर्यो।
त्यसो पुरानो र नयाँ भन्ने चाहिँ हुँदैन। सरकार बनाउँदा चाहिँ परिस्थितिलाई मध्यनजर राखेर सरकार बनाउन सकिन्छ,
तर कमन मिनिमम प्रोग्राममा क्लियर भएर यता यो चाहिँ काम हामी गर्न सक्दैनौँ भनेर जनतालाई भनेर, यो चाहिँ हामी गर्छौँ भनेर जनतालाई भनेर, यो हाम्रो यो पार्लियामेन्ट्री सिस्टममा केही संस्कृतिहरू छन्।
क्लियर भिजनमा जानुपर्ने हुन्छ।
ठुलो लार्जेस्ट पार्टीलाई सेकेन्ड पार्टीले समर्थन गरिदिए हुँदैन। जो लार्जेस्ट आउँछ त्यो, अहिले त लार्जेस्टको आउँछ त म जान्दिनँ,
हो, जनताले भन्लान्
जो लार्जेस्ट आउँछ जनताले म्यान्डेट दिन्छन्, त्यो लार्जेस्टलाई चाहिँ सेकेन्ड दलले समर्थन गरिदिए हुँदैन, के बिग्रिन्छ?
हुन्छ,
5 वर्ष उसले गरोस् नि त शासन। कमन मिनिमम प्रोग्राम बनाएर गए पनि हाम्रो यहाँ त कस्तो छ भने प्रधानमन्त्रीको दललाई गृहमन्त्री पनि दिइँदैन, प्रधानमन्त्रीको दललाई अर्थमन्त्री पनि दिइँदैन, प्रधानमन्त्रीको दललाई चाहिने केही पनि नदिकन परराष्ट्र मन्त्री पनि दिइँदैन, तर प्रधानमन्त्री प्रधानमन्त्री हुन्छन्।
अर्थ
यो दिनेले पनि दिनु पर्यो र हुने प्रधानमन्त्रीले पनि भन्नु पर्यो यो तिनवटा बिना म प्रधानमन्त्री हुन्न भनेर।
चलाउँदैन,
त्यसो भएर हामीले राजनीतिक संस्कृतिको विकास गर्न सकेनौँ, त्यो भद्रता विकास गर्न सकेनौँ, त्यो निष्ठा जोगाउन सकेनौँ। राजनीति भनेको केवल कानुनी खेल होइन का, राजनीति भनेको केवल कानुनी खेल होइन, राजनीति भनेको त निष्ठाको पनि खेल हो, राजनीति भनेको इमान्दारिताको पनि खेल हो, राजनीति भनेको सिद्धान्तको जगमा उभिने खेल पनि हो, राजनीति भनेको हावा कुरा हो, राजनीति भनेको मन लाग्दी गर्ने कुरा हो, होइन नि हामीकोमा। तर हेर्नुहोस्, हामीले जनतालाई राजनीतिक सिद्धान्तको कुरा, निष्ठाको कुरा लानै छोड्यौँ। अब म भ्रष्टाचारको कुरामा धेरै भन्छु। म भ्रष्टाचार राज्यका अङ्गहरूले मात्रै निवारण गरेर संसारमा कहीँ पनि निवारण भएको छैन। भ्रष्टाचारलाई इथिकल नागरिक बनाउने भन्छ। तपाईँ भ्रष्टाचारीले छोराको बिहामा जनता बोलायो भने नगइदिनुहोस् न, त्यस्तो नागरिक तयार पार्नु। म
सामाजिक बहिष्कारै गरिदियो।
भ्रष्टहरूको म भोज खान्न, म भ्रष्टहरूको बिहाको भोजमा छोराको बिहामा जान्न, छोरीको बिहामा जान्न, व्रतबन्धमा जान्न, पार्टीमा जान्न म भनेर प्रत्येक वार्ड वार्डमा भ्रष्टाचार भ्रष्टहरूको सूची निकाल्न थालिदिएँ भने के होला? हाम्रो वार्डमा यतिजना भ्रष्ट बस्छन्, हाम्रो टोलमा यतिजना, त्यो मान्छेलाई हिँड्न गाह्रो छ नि। आज समाजलाई पनि हामीले राजनीतिकरण गरेका छैनौँ, समाजलाई पनि दलीयकरण गरेका छौँ। त्यसो भएको हुनाले भ्रष्टाचार नियन्त्रण भनेको राज्यको अङ्ग र समुदाय मिलेर हुने हो, समाज मिलेर हुने हो। गर्ने त राज्यको अङ्गले हो कारवाही सारवाहीको प्रक्रिया, तर त्यसमा समाजले पनि सहयोग गर्छ। त्यो प्रक्रिया नेपालमा सुरु भएको छैन। त्यसो भएर मैले कहिलेकाहीँ भन्ने गरेको छु, निष्ठाको राजनीतिलाई हामीले जब फाल्यौँ, नेताहरू कोही पनि नेताहरूको नजिक जाँदा मानिसलाई मजा आउनै छोड्यो क्या। नेताहरूले त्यो निष्ठा, त्यो त्याग व्यक्त गर्नै सकेन। त्यही भएको हुनाले हामी पथ विचलनमा छौँ। अब यो
सर अन्तिममा अब कहिले हुन्छ त हजुरबाट आम नागरिकले हजुरको विज्ञताले देखे कहिलेदेखि चाहिँ हुन्छ त? अब सुमन सरले भने जस्तो यो मुलुक ट्र्याकमा जाने, एक खाले विज्ञताको चाहिँ परिभाषालाई सही ट्र्याकमा ड्राइभ गर्ने, एजेन्डाहरू लिएर जाने र एजेन्डा जाने कहिलेदेखि त? हामी हरेक 10 वर्षमा खालि आन्दोलन मात्रै भन्छौँ।
हो। अब हामी नागरिकहरू पनि, अब हामी सबैले अलिकति राजनैतिक परिस्थितिलाई गम्भीरतापूर्वक अलिक विश्लेषण गर्न जरुरी छ र राजनीतिक दलहरू पनि अलिकति आफूलाई, मलाई विश्वास त छैन राजनीतिक दलहरू रूपान्तरण होलान् भन्ने, तर राजनीतिक दलहरूले पनि विचार गर्नुपर्ने कुरा छ र नागरिकहरूले पनि विचार गर्नुपर्ने कुरा छ। र अब हामी सैद्धान्तिक र निष्ठाको राजनीतिलाई अगाडि बढाउने प्रयास गरौँ, आजैदेखि, हिजैदेखि, भोलिदेखि। अब यसमा त के छ र हेर्नुहोस्, अब प्रयास गर्नु पर्यो।
त्यही पात्रहरू छन्, त्यही चुनावमा गएका छन्, तिनै छन्, छान्नु परिहाल्यो जनताले पनि,
जनतासँग त विकल्प त विकल्पमै खेल्ने त हो जनताले।
एकचोटि ट्राई गर्ने हो,
जनताका दुःख ती हुन् फेरि, तर अब के गर्ने, गर्नै पर्यो।
यस सम्हालिएर जाउँ जनताले पनि। हजुरको अन्त्यमा केही छ?
हजुर,
आम नागरिकलाई चुनाव आइरहेछ,
छैन, खास केही छैन, यत्रो गफ गरियो, यही त हो।
अमूल्य समय दिनुभयो, thank you so much.